www.majjakotv.com रमाइलो छ।
तपाईँ अब लामो समयको अमेरिका बसाएपछि नेपाल नै फर्किने भनेर आउनु भएको छ होइन?
हजुर हजुर।
खासमा के छ योजना अब चाहिँ यहाँ नेपाल बस्दा?
योजना अब सिनेमा लाइनमै फर्किने हो पहिलो चाहिँ नि। त्यसपछि मेरो आफ्नो बिजनेस छ पहिलेदेखि यहाँ चितवनमा, त्यसलाई पनि अलिकति अब बढाउने भन्ने विचार छ मेरो।
तत्कालको योजना चाहिँ के छ?
तत्काल चाहिँ नि अब दुईवटा तिनवटा सिनेमा साइन गरेको छु, यो असारको अन्तिमदेखि सुरु हुँदैछ।
खुलाउन मिल्छ? कस्तो
हजुर, अब एउटा चाहिँ हाम्रो सुदर्शन थापाजीको प्रेमगीत भन्ने सिनेमा हो। त्यसपछि डन्डी बियो निर्मल शर्मा उहाँको, अनि अर्को एउटा चाहिँ थर्ड चाहिँ नि अब गरौँ कि नगरौँ भनेर सोचिरहेको छु, अनिल सङ्ग्रौलाजीको। त्यसमा चाहिँ नि अब रोल अलिकति चित्त बुझाएको छैन, त्यही भएर।
कस्तो के छ भूमिका चाहिँ के छ? एज एन एक्टर नै हो कि कस्तो के छ?
एक्टर हो भने एक्टिङै गर्ने हो होइन। अब पहिलाको जस्तो टिनेजर हिरो यताउता चाहिँ त अब मलाई सुहाउँदा पनि सुहाउँदैन, म त्यो गर्ने पक्षमा पनि छैन। तर के भने क्यारेक्टरहरू राम्रो छ, त्यहाँ मेरो उपस्थिति र मैले केही गर्ने मौका पाउँछु। मेरो उद्देश्य पनि त्यही नै हो अहिले, बरु वर्षमा एउटा फिल्म गर्ने, दुईवटा फिल्म गर्ने होइन, तर राम्रो चिजहरू कामहरू गर्ने पछि मान्छेले।
तपाईँ आफैले पनि फिल्म निर्माण गर्छु भनेर भन्नुभएको थियो, के छ तपाईँको त्यसको तयारी?
हो गर्छु। मेरो चाहिँ नि अलि यो भूकम्पले पनि अलिकति पोस्टपोन गर्यो एउटा कारण। अर्को कारण के छ भने अब म 17 वर्षदेखि यो लाइनमा छैन, धेरै कुराहरू मलाई थाहा छैन। त्यही भएर एकैचोटि छिर्नुभन्दा दुई चारवटा बाहिरको प्रडक्सनमा काम गर्छु, त्यसपछि अनि आफ्नो सुरु गर्छु।
जस्तो 17 वर्षको अमेरिका बसाएपछि नेपाल फर्किनु भएको छ, तपाईँको पुनरागमन नेपालमा र नेपाली फिल्म क्षेत्रमा तपाईँको जुन पुनरागमन भएको छ यसलाई चाहिँ विभिन्न तवरबाट विश्लेषण भइरहेछ, टिक्का टिप्पणी भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यो व्यक्तिगत धारणा हो उहाँहरूको, अब त्यसबाट मलाई वास्तवमा उहाँहरूलाई भन्नु के पनि छैन। यदि यहाँको मेरो कला क्षेत्रको साथीहरू मिडियाहरूले मेरो बारेमा गलत भनिदिएको भएदेखि त्यसमा अलिकति मैले सिरियसली सोच्नुपर्ने स्थिति आउँथ्यो। तर सबैको यो व्यक्तिगत धारणा हो। तर यसलाई मैले कसरी ल्याएको छु भनेदेखि उहाँहरू मलाई माया गर्ने मान्छे हो होइन। उहाँहरूको लेखाइमा मैले के पाइरहेको छु भनेदेखि यो 17 वर्ष यसले चाहिँ नि हामीले यत्रो चाहँदा चाहँदै पनि हामीलाई छोडेर गयो, अब किन आयो भन्ने हो। त्यो एक किसिमको माया हो र उहाँहरूको त्यो एउटा रिस, म प्रतिको मायालु रिस चाहिँ नि पोख्नु भएको हो, त्यति हो।
जस्तो अब कोहीले चाहिँ नेपाल चाहिँ वृद्धाश्रम हो र जब बुढेसकाल लाग्छ अनि त्यसपछि फर्कने, जवान हुँदा चाहिँ बाहिर मेहनत गर्ने भन्ने खालको पनि टिप्पणी आइरहेछ।
हजुर हजुर। तपाईँहरूलाई लाग्छ म बुढो भएँ भनेर होइन? यो क्वेसन तपाईँहरूलाई नै सोध्छु म।
दारीजुङ्गा त फुले जस्तो देखिन्छ।
दारी जुङ्गा त अब त्यो पहिला मेकअप धेरै गरियो, फुल्छ, त्यो कुनै ठुलो कुरो होइन। मन फुल्नु हुँदैन, गर्ने आकाङ्क्षा फुल्नु हुँदैन। एउटा जोस त्यो पहिला जति थियो ममा एक्टिङ गर्ने, त्यसमा कुनै कमी चाहिँ नि आएको छैन। र जतिसम्म लाग्छ यो 50को हाराहारीको उमेर वृद्धाश्रममा बस्ने उमेर होइन। यो चाहिँ नि धेरै कुरा सिकेर एउटा परिपक्व भएर अझै पहिलाको भन्दा राम्रो गर्ने सक्ने कुराको विश्वास गर्छु म, र त्यो क्षमता ममा बिल्डअप पनि भएको छ र गर्न पनि सक्छु।
जस्तो 17 वर्षको तपाईँको अमेरिका बसाइले तपाईँलाई के पाउनुभयो, के गुमाउनुभयो, कहिलेकाहीँ सेल्फ इभ्यालुएसन गर्दा के लाग्छ तपाईँलाई?
अब पाउने हकमा मैले धेरै कुराहरू सिकेको छु त्यहाँ, त्यसलाई म बिस्तारै अहिले शब्दमा भन्नुभन्दा इम्प्लिमेन्ट गरेर देखाउन चाहन्छु होइन। र गुमाउन चाहिँ नि मैले यो बिचको जेनेरेसन जुन म अमेरिका गइसकेपछि डेभलप भयो नेपालमा, त्यो मान्छेहरू गुमाएको छु। पहिला जो मेरो सिनेमा हेर्नुहुन्थ्यो उहाँहरूको माया गुमाएको छु, यो कुराहरू मात्रै गुमाएको छु। अब यसलाई म फेरि फिर्ता ल्याउँछु भन्ने एउटा विश्वास, आत्मविश्वासका साथ फर्केको छु। अब त्यसमा उहाँले कतिको साथ दिनुहुन्छ, it's up to them, उहाँहरूकै।
तपाईँलाई दुईवटा एउटा मेसेजको लागि हामी अनुरोध गर्छौँ।
हजुर
नेपालमा बस्ने तपाईँका फ्यानहरू जसले तपाईँलाई कि नेपाल वृद्धाश्रम हो भनेर शुद्ध लेख्नुभयो लगायत धेरै टिका टिप्पणी भयो तपाईँको विषयमा, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
र अर्को सन्देश चाहिँ जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूले पनि तपाईँको बारेमा दिनुभएको प्रतिक्रिया धेरै छ, सामाजिक सञ्जालमा पढ्न पाउँछ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। नम्बर 1 चाहिँ नि अहिले अब मैले जस्तै अमेरिकालाई ल्यान्ड अफ अपर्च्युनिटी भन्छ नि, यो अहिले नेपाल चाहिँ नि के भइरहेछ भने ल्यान्ड अफ पोसिबिलिटिज, यहाँ धेरै कुरा गर्न सकिने स्थिति सिर्जना भइसकेको छ अहिले। जतिखेर मैले छोडेको थिएँ त्यतिखेर त्यो स्थिति थिएन, अहिले त्यो धेरै स्थितिहरू सिर्जना भएको छ। त्यसकारण नै पनि फर्केको हो म। र अब सबैलाई के भन्न चाहन्छु भने आउनुहोस्, अब विदेश बस्नुभयो, केही कुरा सिक्नुभयो, आफ्नो आफ्नो बाध्यता इच्छाले जानुभएको थियो होला। यदि त्यो फुलफिल भइसकेको छ भने सबैजना फर्किनुहोस्।
देशको लागि केही गरौँ होइन, जुन जुन सेक्टरबाट हामीले जे जे गर्न सक्छौँ त्यो गरौँ। यो देशलाई अन्ततोगत्वा यो हाम्रो मातृभूमि हो। भोलि हामीलाई मर्दा पर्दा यो देश, यो देशको जनताहरूभन्दा नजिकको अरू कोही पनि हुँदैन संसारको जहाँ बसे पनि। त्यस कारण यही ठाउँको लागि पनि केही गरौँ भन्ने मेरो अनुरोध छ उहाँहरूलाई।
हस् त, धन्यवाद।
हस्, thank you.
www.majjakotv.com रमाइलो छ।